बालेन शाह भोलि प्रधानमन्त्री बन्दैछन्, तर त्यसका लागि सबैभन्दा पहिले रास्वपाले उनलाई संसदीय दलको नेता बनाउनु पर्नेछ र त्यसका लागि रास्वपाको संसदीय दलको बैठक आज बस्दैछ। साँझ 5 बजेपछि बस्ने रास्वपाका सांसदहरूको बैठकले बालेन शाहलाई संसदीय दलको नेता बनाउने निर्णय गर्नेछ। आज बस्ने संसदीय दलको बैठकको मुख्य एजेन्डा नै संसदीय दलको नेता चयन गर्ने सम्बन्धमा हो। बैठकको कार्यसूचीमा पहिलो बुँदा नै संसदीय दलको नेता सम्बन्धमा राखिएको छ भने दोस्रो बुँदामा विविध समसामयिक विषयहरूमा छलफल हुने उल्लेख छ। त्यसअघि अहिले केन्द्रीय समितिको बैठक बसिरहेको छ। केन्द्रीय समितिको निर्णयलाई संसदीय दलको बैठकले अनुमोदन गर्नेछ। वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने बैठकबाट बालेनलाई सर्वसहमत संसदीय दलको नेता बनाउने निर्णय हुने प्रवक्ता मनिष झाले बताएका छन्। यसअघि नै पार्टीभित्र बालेनलाई संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति भइसकेको छ। बालेन शाहले भोलि प्रधानमन्त्रीको शपथ लिँदैछन्। बालेनको शपथ भव्य बनाउन राष्ट्रपति कार्यालयले तीव्र तयारी सुरु गरिसकेको छ। त्यसका लागि साइत पनि जुराइसकिएको छ। बालेनको शपथ समारोहका लागि शुभ साइत शुक्रबार 12:34 निस्किएको छ। शपथ ग्रहणमा 108 जना बटुकले स्वस्तिक वाचन गर्नेछन्। अझ भव्य बनाउनका लागि 107 बौद्ध लामा गुरुहरूबाट मंगल वाचन पनि गरिनेछ। 7 जना ब्राह्मणले शंखनाद गरी शपथ ग्रहण समारोहभर गुन्जायमान बनाउनेछन्। हिन्दू बौद्ध सनातन धर्म परम्परा अनुसार शपथ ग्रहण गर्ने बालेनको चाहना अनुसार नै तयारी भइरहेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको रूपमा बालेन र उनको क्याबिनेटका उपप्रधानमन्त्री मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले परम्परागत रूपमा शपथ ग्रहण गराउनेछन्। शपथ ग्रहण समारोहलाई अझ भव्य बनाउन विभिन्न राजनीतिक दलका नेताहरू, उच्च पदस्थ कर्मचारीहरू, संवैधानिक निकायका प्रमुखहरू, नेपाल स्थित कूटनैतिक नियोगका प्रमुखहरू, उद्योगी, व्यवसायी, कलाकार, संचारकर्मी, समाजसेवी लगायतलाई निम्त्याएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै बालेन सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर पदभार ग्रहण गर्नेछन्। पदभार ग्रहणसँगै प्रधानमन्त्रीको रूपमा बालेनको 5 वर्षीय यात्रा सुरु हुनेछ। अझ प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनले पहिलो निर्णय के गर्लान् भन्ने उत्सुकता धेरैमा देखिन्छ। पदभार ग्रहणसँगै कुनै महत्वपूर्ण निर्णय गर्ने विगतको परम्परा नै हो।